हेलो गाइज, नमस्कार सबैजनालाई।
नमस्कार नमस्कार।
सबैजनाको नमस्कार आयो। अब अहिले चाहिँ हामी घुम्न हिँड्दैछौँ भनेर भन्न मिल्दैन। अहिले चाहिँ हामी आनन्दको कामले हिँड्दैछौँ। कहाँ भन्दाखेरि आज चाहिँ हामी न्युखान जाँदैछौँ।
भित्री कुरा।
भित्री कुरा चाहिँ आनन्दले नखोलाउने भन्यो है, नत्र भने मैले पुरै भन्नु मन थियो हजुरहरूलाई।
हामी पर्सनल भनिदिन्छौँ मेसेज।
पर्सनल भनिदिन्छ मेसेज गर्नु। So welcome back to another vlog है। सबैजनालाई नयाँ भ्लगमा स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी न्युखान जाँदैछौँ। न्युखान चाहिँ के कारणले जाँदैछौँ भन्दा हाम्रो साथी चाहिँ एक डेढ महिना 2 महिना जति भनौँ न अगाडि चाहिँ नेपाल गएको थियो। त्यति बेला चाहिँ नेपालमा गएर बिहे गरेर आएको थियो। अनि बिहे गरेर आएपछि त अब यहाँ अब आफ्नो वाइफलाई बोलाउनु पऱ्यो नि त। अब त्यसको लागि चाहिँ आज हामी डिपेन्डेन्ट भिजा एप्लाई गर्नको लागि न्युखान जाँदैछौँ। अनि हामीले आजकल खासै भिडियो नबनाए पनि धेरैजनाले हामीलाई मेसेजमा सोधिराख्नुहुन्छ, पहिला पहिलाको भिडियो हेरेर होला सायद मेसेजमा सोधिराख्नुहुन्छ के के डकुमेन्ट चाहिन्छ, के के गर्नुपर्छ। अनि यदि तपाईँले जापानमा कोही वकिलहरू चिन्नुभएको छ भने हामीलाई सेफाई गरिदिनु न भिजा लगाउनलाई भनेर धेरैजनाले मेसेजहरू गर्नुहुन्छ। अनि त्यही भएर पनि आज चाहिँ ट्याक्कै हामी भिजा एप्लाई गर्न पनि जाँदैछौँ। अनि ट्याक्कै त्यही मौका पनि मिलिहाल्यो। अनि भिडियो पनि नबनाएको धेरै भएको थियो। त्यसैले गर्दा आज हामीले यो भिडियो लिएर आएको छौँ। मैले चाहिँ जापानमा बिहे गरेको हो नि त, त्यही भएर हामी दुईजना जापानमै थियौँ। हामीलाई सजिलो भयो यो भिजा एप्लाई गर्नलाई, खासै धेरै त्यति गाह्रो भएन। अनि नेपालबाट बोलाउनको लागि चाहिँ के के डकुमेन्टहरू चाहिन्छ है, यताउता प्रोसेस के के गर्नुपर्छ भन्ने कुरा मलाई पनि थाहा थिएन। अनि अहिले ट्याक्कै साथीले अब त्यही प्रोसेस गर्दैछ। अनि तपाईँहरूले पनि यही बारेमा क्वेसन गर्नुहुन्छ। अनि मैले पहिला पहिला तपाईँहरूले यो क्वेसन गर्नुभयो भने मैले पनि अरू साथीहरूलाई त्यो जसले एप्लाई गरेको त्यो साथीहरूलाई सोधेर तपाईँहरूलाई रिप्लाई गर्ने गर्थेँ। अनि अब चाहिँ ट्याक्कै अब आफू पनि त्यही टाइममै अब साथीसँग जाँदैछु। अनि आफूले पनि उसको बारेमा बुझ्न पनि पाएँ। अनि ट्याक्कै तपाईँहरूलाई पनि भिडियो बनाउनु पाएँ। अनि पहिला हामी गएर भिजा एप्लाई गर्छौँ, अनि डकुमेन्टहरू के के भर्नुपर्छ अनि के के चाहिन्छ, अनि यदि हुन्छ नि अरू एक्स्ट्रा डकुमेन्टहरू माग्यो भने चाहिँ के के माग्छ, सबै कुराहरू तपाईँहरूलाई डिटेलमा दिनेछु। पहिला भिडियोलाई अन्तिमसम्म हेर्नु होला। पहिला फर्स्टमा हामी जान्छौँ, अनि त्यहाँ के के सिन्से गर्नुपर्छ सबै कुराहरू गर्छौँ। अनि अरू बाँकी भिडियोहरू चाहिँ पहिला उहाँ गएर प्रोसेस गरेर फर्केर आउँदाखेरि चाहिँ भन्नेछु है त। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यदि तपाईँहरू हाम्रो भिडियोमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि केही कुराहरू बुझ्नु भएन भने कमेन्ट गर्नु होला, म चाहिँ रिप्लाई गर्नेछु है त। बुढीको भिजा आउँछ अब भनेपछि।
अनि तपाईँले लेखिदिनु भयो, सब आउँछ।
आएन भने मलाई गाली गर्छ होला यार मान्छेले यार। हँ?
आउँछ।
आएन भने गाली गर्छ होला है धरे मलाई।
थोरै अब।
आनन्द, यो मान्छेले बिगारिदिएको थियो यो लेख्नलाई भनेर गाली गर्छ होला भाइ। भएको धेरै किस्का धेरै बिग्रिन्छ कि त्यो फोटो धेरै नच्याचो नछौ।
म त यस्ता अब हामी एप्लाई गर्दै चाहिँ आउने सिकाउने मान्छेहरू।
यार, सलाम हान्नु। अन्त मास्टर फाइनल्ली हामी अब भिजा एप्लाई गरेर आइयो। अब आनन्द दाइले पनि भाउजू ल्याउँदै हुनुहुन्छ जापानमा।
के छ भाइ?
होइन?
के?
आनन्द दाइले नै अब जापानमा भाउजू ल्याउँदै हुनुहुन्छ गाइज है।
मान्छे।
त्यसपछि अब आनन्द
धेरै बोल्ने।
त्यसपछि अब आनन्द दाइसँग भेट हुँदैन हाम्रो।
अनि
अब हामी बुढाबुढी मात्रै भइनु भयो, खुसी लागिरहेको।
हामीले घरबार बनाइदियौँ, के अरे मिलन गराइदियौँ, अब बिहा गरिदियौँ। आफ्नो बुढाबुढी के भन्छ, आफ्नो घर आफ्नो घर भनौँ।
भयो क्या बहिनी, भयो। भयो क्या, एउटाले मादल बजाउने, अर्कोले
लाइक यतिको सपोर्ट गर्ने, ब्याक सपोर्ट गर्ने बुढी त हुनै पर्यो।
पऱ्यो नि।
होइन?
So guys, finally visa apply भएको छ है। अनि डकुमेन्ट के के चाहिँदो रहेछ भन्दा मैले चाहिँ यो डकुमेन्ट के के चाहिन्छ भन्ने कुराहरू सबै मैले डिस्क्रिप्सनमा राखिदिने पनि छु। अनि अगाडि अब गामेनमा तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ, त्यहाँ पनि राखिदिने छु। अनि फर्म भर्ने तरिकाहरू है के के छ सबै कुराहरू त्यहाँ राखिदिने छु, त्यो पनि हेर्नु होला। डकुमेन्ट चाहिँ नम्बर वानमा चाहिँ अब तपाईँ जापानमा हुने मान्छेको है, जापानमा जसले डिपेन्डेन्ट एप्लाई गर्न लागेको उसको चाहिँ के के चाहिँदो रहेछ भन्दा जुमिन हो 1 नम्बर, अनि 2 नम्बरमा खाजे नोजै भयो, अनि 3 नम्बरमा जाइसोको सोमेसो, अनि 4 नम्बरमा चाहिँ अब नेपालमा हुने मान्छेको पासपोर्टको कपी भनौँ न, पासपोर्ट कपी, अनि बिहे दर्ताको कपी, अनि ओरिजिनल पनि चाहिन्छ है, बिहे दर्ता चाहिँ हेर्नु खोज्छ। अनि तपाईँको यहाँको जाइरो कार्डको कपी भनौँ न, कपी गरेर लिएर जानु होला। अनि त्यहाँ बिजी हुन्छ, त्यही भएर यस्तो कपी गर्ने यताउता गर्ने अलिकति झ्याउ मान्छन्, अनि बाहिर गएर कम्पनीहरूतिर गरेर आइदियो भन्छ कुनै ठाउँमा, कुनैमा चाहिँ यहीँ गरिदिन्छु भन्छ। त्यही भएर सकेसम्म तपाईँहरूले आफैले कपी गरेर लिएर जानुभयो भने एकदम सजिलो हुन्छ। अनि त्यो अहिले चाहिँ अब अहिलेको नयाँ रुल्स अनुसार चाहिँ अहिले नेपालबाट जुनलाई डिपेन्डेन्टमा बोलाउनु पर्ने हो, उसको चाहिँ मेडिकल सर्टिफिकेट चाहिन्छ। मेडिकलमा चाहिँ त्यो टिबीको हुन्छ नि, जुन जुन यो सरुवा रोगहरू हुन्छ नि, त्यसको चाहिँ अब मेडिकल सर्टिफिकेट चाहिन्छ। सायद त्यो तपाईँहरूले मेडिकलमा गएर भन्नुभयो भने उनीहरूले गरिदिन्छ होला, त्यही अनुसारको विदेश जानको लागि हो भनेर भन्नुभयो भने त्यही अनुसारको चेक गरेर तपाईँहरूलाई दिन्छ होला है। अनि मैले यहाँ राखिदिने पनि छु, त्यो पनि हेर्नु होला है, त्यही अनुसारको गर्नु होला। अनि डकुमेन्ट चाहिने भनेको यति नै हो। अरू केही कुराहरू बुझ्नुभयो भने कमेन्ट गर्नु होला, मैले रिप्लाई गर्ने कोसिस गर्नेछु। त्यही हो, भिडियो हेरेर कस्तो लाग्यो तपाईँलाई? हामीले अब जानेको अनुसार यति नै हो। अरू अरू कुराहरू अब चुइका डकुमेन्टहरू माग्छ कि माग्दैन भन्ने कुरा चाहिँ अब पछि कुरा हो है। फोन नम्बर त लेखेर दिएको हुन्छ। अब उनीहरूले चुइका डकुमेन्टहरू हुन्छ नि, एक्स्ट्रा डकुमेन्टहरू चाहियो भने चाहिँ फोन गर्छ। अनि मलाई एकदम लागिरहेको चाहिँ ऊ पनि क्युरो मेन्साई पनि माग्छ जस्तो लागेको थियो, तर नमाग्दो रहेछ कि। मैले चाहिँ सोचिरहेको थिएँ क्युरो मेन्साई पनि माग्छ होला भनेर। अनि ऊ साथीको फेरि क्युरो मेन्साई लिएर गएको थिएन, अनि पहिला एप्लाई गरेको साथीको पनि मागेको थिएन अरे, त्यही भएर क्युरो मेन्साई चाहिँ नमाग्दो रहेछ। यदि माग्यो भने फोन गर्ला। अब त्यो फोन गरेपछि फेरि अब त्यही अनुसारको अब उनीहरूले पेपर पठाइदिन्छ, हामीले पनि अब पेपरमै उनीहरूलाई क्युरो मेन्साई निकालेर पठाइदिए पनि हुन्छ, नत्र डाइरेक्ट मादोगुचीमा लगिदिए पनि हुन्छ। अब त्यो यदि पछि अब अर्को एक्स्ट्रा प्रोसेस भयो भने चाहिँ तपाईँहरूलाई फेरि अरू अरू भिडियोमा भन्नेछु। यो भिडियो चाहिँ अब आजको लागि यति नै। भिडियो हेरेर कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने सबैजना सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला है। यस्तै नयाँ नयाँ भिडियो लिएर आउनेछु। So thank you so much guys, see you in next vlog.